कोट्याएर खाइहालेछ अघि नै।
अघि उतैले अर्जुन र काकाले खाइराख्नु रहेछ हामी आउँदा।
अर्जुनले निकालेको।
चट्ट लाएर व्रत भनेको छ। 1 किलो स्याउ यता खोला छ, अब बस्ने आनन्दले। तातो तातो दुध। केही गर्दैन भन्दै म काकालाई disturb. Hello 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 and नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र तपाईँहरूको प्यारो जीवन चम्ला पनि एज अलवेज सन्चै आरामै छु साथीहरू। र न्यू डे न्यू ब्लगको साथ यो जीवन चम्ला is back again. र साथीहरू आज चाहिँ एकादशीको व्रत छ आज हाम्रो चट्ट लाएर। र म चाहिँ जस्ट now डाकिने गएर फुल अनि फलफुलहरू सामानहरू जति पनि चाहिन्थ्यो त्यो यसो मालाहरू बनाउने ओर्ने बाँसहरू पनि लिएर आएर फलफुल चाहिँ यहाँ चट्ट लाएर राखेको मात्रै थिएँ। र आकृति पनि आज व्रत बस्ने भनेर पुरा नुहाइ धुवाइ गरेर रेडी गरिराखेको रहेछन्, बट अनफर्चुनेटली उसले चाहिँ भएन र अब मैले र मेरो भाइले गर्नुपर्ने हुन्छ, कृष्ण नुहाउँदैछ। अनि अब त्यस्तै नै हो साथीहरू। अनि मैले फुलहरू चाहिँ त्यहाँ बाहिर राखिरहेको छु चट्ट लाएर, त्यहाँ त्यसको मालासाला बनाएर चट्ट लाएर गर्नुपर्ने हुन्छ। यस्तै नै छ, दिनको सुरुवात हुँदैछ। अब अस्ति तुलासो रोप्दाखेरि पनि म व्रत बसेको थिएँ र योचोटि पनि बसेको। यो व्रत बस्नु चाहिँ धेरै राम्रो अरे भनेको सुनेर त्यो चाहिँ अब म पनि फलो गर्दैछु। व्रत बेला बेला यसो राम्रो काम पनि गर्नुपर्ने हुन्छ भनेर। तपाईँहरू पनि साथीभाइहरू दिदीबहिनीहरू त गरिहाल्नुहुन्छ, साथीभाइहरू पनि यसो गर्नुहोला, पूजापाठतिर ध्यान दिनुहोला। सब कुराहरू नभएको सब कुरा पुरा हुँदै जान्छ। भगवान्ले सधैँभरि आशीर्वाद गर्नुहोस् मेरो प्यारो प्यारो भ्युवर्स र सब्सक्राइबर। सो साथीहरू, भाइ चाहिँ नुहाइ धुवाइ गरेर यहाँ च्याट्ट लाएर बाहिर निस्केर अब पूजाको भाँडाहरू माझ्दैछ, त्यहाँको सबै कुराहरू निकालेर मैले दिइसकेको छु। र अब नुहाउने पालो मेरो। यस्तो जाडो छ नि साथीहरू, आ छु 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 देवा रे देवा, जय शम्भो, हर हर बोल महादेव, जय शम्भो जय शम्भो। कस्तो पाङ्गिन खोजेको साथीहरू यस्तो चिसो छ कि आम त एकपट्टि क्यापसाइड भयो, त्यहाँबाट देखाउ त। आया दाँत पुरा दुख्यो। फाइनली पूजा पनि गरियो। यता भाइ आउँदैछ दाउ बोकेर, अघि हामीले काटकुट गरेको त्यहाँ सामानहरू त्यहाँनिर छ, अहिले तपाईँहरूलाई म देखाउँछु। र यता चाहिँ हामी पूजासुजा गरेर प्रसादहरू यता काटेर बनाएर छौँ भाइ र मैले। अब यो खानुपर्ने हुन्छ साथीहरू, एउटा खाइदिउँ है त। ल जय भगवान् रक्षा गर्नुहोस्।
खानु खानु।
कस्तो भयो, आनन्द भयो। भगवान्लाई पूजा गरिसकेपछि साथीहरू मन यति हलुका, यति आनन्द, यति पिस हुन्छ कि आमा। त्यस्तै हो साथीहरू। र हामीले पूजा गरेको चाहिँ यहाँ यस्तो छ है त। यहाँ चाहिँ मालाहरू लगाइदिरहेको छु मैले चट्ट लाएर। अनि यता भित्र दियो बालेको, किनकि यता बाहिर हावा चलिरहेछ, सिमसिम पानी परिरहेछ। जति जानिएको थियो त्यति गरियो यो तरिकाले। अनि यता चाहिँ वेस्ट छ, अब यसलाई पनि एकछिनपछि फाल्नुपर्ने हुन्छ। फुल त्यहाँ रहेछ, यसमा दियोमा चाहिँ पानी हालिदिइराख्नु, ए सरी तेल हालिदिइराख्नु पर्ने हुन्छ। यस्तै नै हो साथीहरू हामीले गरेको चाहिँ। अब आनन्दले बस्ने हो, फलफुल खाने। आज व्रत, अब केही खानेकुरा खान मिल्दैन, अब चिया सिया खानुपर्ने हुन्छ एकछिनपछि, दुधको चिया, अनि त्यही हो फलफुल सलफुल खानु पऱ्यो। यस्तै नै हो। भाइलाई चाहिँ अब आज भोकले साइको हुन्छ होला होइन?
के को साइको, म अरू बेला त 1-2 बजी भात खाने मान्छे।
तँलाई त आनन्द आयो नि, कस्तो ह्यान्डसम देखिएको यतापट्टिबाट। खै हामी दुईजना कस्तो देखिन्छ। ल है त साथीहरू, अब चाहिँ हामी फलफुल खान्छौँ भित्र गएर। चट्ट लाएर व्रत भनेको छ। 1 किलो स्याउ यता खोला छ, अब बस्ने आनन्दले।
केही नखाए पनि केरा खानुपर्छ।
कस्तो गुलियो स्याउने। खाने अनि यहाँ हाले मल हुन्छ। सो साथीहरू अहिले चाहिँ म यता आमा घरतिर आएर छु र आएर लगभग आधी घन्टा जति बस्यो, दुध पनि सकिरहेको रहेछ र अहिले चट्ट लाएर ठ्याक्क दुने टाइम हुँदैछ र यता काका गाई दुन आँट्नु भएछ। दुनु म हेर्छु। अब बाछालाई तानेर लगेर गाईको छेउमा राख्नुपर्ने हुन्छ। फेरि यो गाईले दुध भने चाहिँ घाँस यति खाँदो रहेछ कि साथीहरू आम्मामा, त्यहाँ भएको घाँस अहिले एक टाइमको खाजा त्यसको, यो एक डोको र त्यहाँ भएको दुई बिटा घाँस एक छाक त्यसको लागि, यो गाईको लागि। र पनि अब गाई पालेपछि राम्रो तरिकाले स्याहार सुसार त गर्नै पर्ने हुन्छ। गाई पनि ठुलै रहेछ आम्मामा। अब यहाँ काकाले चट्ट लाएर दुध दुहुनुहुन्छ अनि फ्रेस ताजा ताजा दुध, व्रत पनि ताजा, दुध पनि ताजा अनि चिया पनि ताजै खानुपर्ने हुन्छ। त्यस्तै नै छ। पानी पर्दा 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 अहिले चाहिँ हल्का पानी परेको चाहिँ छैन, मौसम चाहिँ पुरै पर्ला जस्तो भएर छ साथीहरू। यस्तै नै छ। यता भाइ पनि आज लाइफमा पहिलोचोटि व्रत बसेको, बेहोस नै हुन आँटिसकिरहेछ। यस्तो छ यता साथीहरू नजारा, के भन्नु अब यस्तै नै हो। अब यत्रो मेहनतले रोपेको धान पनि यता यस्तो भइसकेछ साथीहरू, सबै लडिरहेछ, चकनाचुर भयो। अनि त भाइ यत्रो धान लडुन्जेल त यसो समात्नु पर्दैन, के हेर्दै बस्दै थिइस्?
समातेर यहाँ हुन्छ,
अनि के गर्दा चाहिँ हुन्छ, समात्नु पर्छ नि त। हँ
लड्ने लड्दै गर्छ नि, उठाउनुपर्छ पछि।
त पछि उठाउँछस्? कसरी उठाउँछस्?
कहाँ म उठाउँछु,
कसले उठाउँछ त?
काट्ने मान्छेले उठाउँदै काट्दैन।
आयो ल है त साथीहरू, यहाँ चाहिँ गाई दुने कार्यक्रम आयो भने केही गर्दैन, केही गर्दैन। ल है त साथीहरू, अब यता काकाले तातो तातो दुध, केही गर्दैन भन्दै म काकालाई डिस्टर्ब गर्यो। यहाँबाट देखाइन्छु नि त म छ्याट्ट लाएर। ल है त साथीहरू, क्या मजाले पिचिर पिचिर गरेर आउँदैछ दुध। अब यो दुध लगेर उमालेर छ्याट्ट लाएर सुरुप सुरुप चिया खानुपर्ने हुन्छ। यताबाट देखाइदिउँ भनेर गाईले पनि अलिक लाज लाग्यो होला भिडियो बनाइदिँदैछु। एकदम तातो तातो दामी फ्रेस दुधको चिया खाने भनेको त चिनी नै सिद्धिरहेको रहेछ। अनि आमाले चिनी लिन पठाउनु भएको थियो र चिनी देखाइदिए त भाइ। हाफ किलो चिनी लिएर आइएको छ यता दाजुभाइ। एनर्जी पनि त्यति साह्रो छैन साथीहरू, सास फेर्दै बोल्नु परेको छ। हिँड्दै हिँड्दै आइएको छ, अब जानुपर्छ। अनि घरमा गएर चट्ट लाएर यही चिनी हालेर फ्रेस दुधमा चट्ट लाएर दामी चिया बनाएर पिउनु पर्ने हुन्छ। अनि भाइलाई के भन्नु छ त?
भन्नु केही छैन, इनर्जी छैन मेरो होइन। आज व्रत बसेको गाह्रो भएको छ भोकाले,
के गाह्रो भयो? आयो
बोल्नलाई ताकत पनि छैन क्या।
बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि एनर्जी छैन भने जस्तो।
आधी किलो चिनी हेऱ्यो भने आम्मा साथीहरू यहाँ हेर्नु त, आधी किलो चिनी हेऱ्यो है।
ल यार साथीहरू, भिडियो बनाउँदा पक्कै यहाँ हाल्यो यार खुट्टा। फाइनली यहाँ आमाले चाहिँ चिया बनाएर ल्याइसक्नु भएको छ र यता काका हुनुहुन्छ र यता भतिज, दुईजना बसेर चिया खाँदैछौँ चट्ट लाएर। व्रत बस्नु भएन नि, व्रत बस्यो भने काम गर्न सकिँदैन होइन। व्रत बसेको पुरा बोल्नलाई यहाँ कस्तो अप्ठ्यारो हुँदैछ। खोइ कृष्ण,
कसले कोट्याएर खाइहालेछ अघि नै?
अघि उताले अर्जुन र काकाले खाइराख्नु रहेछ हामी आउँदा।
अर्जुनले निकालेको थियो मलाई।
खाइहाल्छु।
अर्जुनले निकालेर दिएको भन्दै। आयो
ल
म नखाने आमा, व्रत बसेकोलाई कहाँ खाना हुन्छ?
किन यो के हुन्छ खेजुर?
नखाने होस्, नखाने, काकालाई दिनु
केही हुँदैन नि मिठाई खानु।
होइन, होस् नखाइन।
तिर परेको थियो त हो।
यो अघि कोट्याउँछ हौ, आफूले चाहिँ नखाइरहेको।
नखाएँ म त खिचुर त।
ओइ खानु नि अनि आमा, तपाईँ चाहिँ खाइहाल्नु नि, त्यसको हातमा त्यसले देखेपछि छोड्छ।
यो खाइहाल्न मन लाग्दैन त, भरे परेका आउँथे।
लुकाएर राख्नु दराजमा। अघि आउँदा दुईजना यहाँ बाउ छोरा बसेर खाइराख्नु भयो त।
यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। See you in next vlog. Bye.